प्रधानमन्त्री ओली मंसिर 17 अर्थात् सोमबार चीन भ्रमणमा जाँदैछन्। ओलीको आसन्न चीन भ्रमणको क्रममा के कस्ता सम्झौता होलान्, दुई देशबीच कस्ता खाले सहमति जुट्लान्, के नेपाल र चीनले सहकार्यको ढोका खोल्ने गरी अघि बढ्लान्, तमाम प्रश्न र जिज्ञासाहरू छन्। यस्तोमा नेताहरूले बीआरआई बारे अहिले चलेका बहसमाथि नै प्रश्न गरिरहेका छन्। कंग्रेसले भनिरहेको अनुदानको विषयलाई नेताहरूले भिख मागेर नहुने बताइरहेका छन्। ऋण र अनुदानको मोडालिटी कस्तो हुने भन्ने विषयमा नेपालको स्वार्थ अनुसार अघि बढ्नुपर्नेमा अनुदानको नाममा भिख माग्ने कामले राष्ट्रको छवि थप धुमिलिने भन्दै अनुदानको पक्षमा एमालेलाई उभ्याएको कंग्रेसमाथि आलोचना र टिप्पणी सुरु भएको छ। वाग्ले मात्र नभई कंग्रेस नेता डाक्टर मिनेन्द्र रिजालले समेत बीआरआईमा ऋण भर्सेस अनुदानको विषयलाई लिएर विवाद गर्नुको सट्टा नेपालको स्वार्थ अनुसार अघि बढ्नुपर्नेमा जोड दिइरहेका छन्।
काङ्ग्रेस र एमाले एक ठाउँमा बसेर यति चाहिँ हुन्छ यति चाहिँ हुँदैन भनेर एउटा बाटो तय गर्दै जान सक्यो भने भारतसँग सम्बन्धमा, चीनसँगको, अमेरिकाको लगानी कसरी लिने, निजी क्षेत्रसँग कसरी लिने, देशभित्रको अर्थतन्त्र कसरी चलाउने, लोकतन्त्रलाई अझ पुष्ट कसरी बनाउने, देशको राजनीति कसरी अगाडि जाने, यी सबै विषयमा एउटा मोटो धारणा बनाउन सक्यो भने सायद त्यसले नेपालको राजनीतिलाई आउने दिनका लागि परिभाषित गर्छ।
भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री समेत रहेका एमाले नेता बलराम अधिकारी पनि बीआरआईलाई स्वीकार गर्ने नगर्ने विषयका बहसमाथि प्रश्न उठ्ने किसिमका बताइरहेका छन्। मन्त्री अधिकारीले पनि ऋण लिँदै नलिने भन्ने विषय भने नरहेको बताए।
नेपालको हितमा हुने कुनै पनि सन्धि, कुनै पनि सम्झौताहरू, कार्यक्रमको सम्झौताहरू, योजनाहरूको सम्झौताहरू पहिला पूर्व तयारी गरेर जाने र नेपालको हितमा हुने गरी सम्झौता गर्ने। त्यो अनुदानमा मिले हामी अनुदान पनि लिन्छौँ, होइन आवश्यकता अनुसार ऋण पनि लिन्छौँ। ऋण लिँदै नलिने भनेको होइन। यहाँ गलत अर्थबाट बुझेर लौ अब ऋण नलिने अनि यो अनुदान मात्रै लिने, चीनसँगको सम्बन्ध बिगार्ने, त्यस्तो पनि होइन।
बीआरआईका बारेमा बहसमा पूर्व परराष्ट्र मन्त्री मोहन बहादुर पाण्डे पनि ऋण वा अनुदान जेले पनि राष्ट्रको हितलाई सर्वोपरि ठान्नुपर्नेमा विश्वास राख्छन्।
तपाईँलाई लोन दिए पनि ग्रान्ट दिए पनि त्यो हाम्रो हित भनेर हामीले लिने हो, लिन चाहिँ, तर दिनेको पनि ठुलो हित नहेरिकन उसले दिँदैन, चाहे ग्रान्टको कुरा गर्नुहोस् चाहे लोनको कुरा गर्नुहोस्।
प्रधानमन्त्री केपी ओलीको आसन्न चीन भ्रमणको क्रममा चलेका बीआरआई सम्बन्धीका बहसमा चीनका लागि पूर्व राजदूत समेत रहिसकेका लीलामणि पौडेलले नेपालको सार्वभौम सत्ताको सम्मान गर्ने गरेको र विश्वासको सम्बन्ध रहेकोले यसतर्फ सचेत बन्नुपर्ने तर्क राख्छन्।
अब ऋणको शर्त के हो भन्ने विषयमा बहसै छैन, छलफलै छैन, परियोजनै छैन। कुन परियोजनामा ऋण लिने नलिने, पहिला परियोजना तय हुनुपर्छ। त्यसपछि परियोजनामा त्यो ऋण लिनका लागि के के शर्तमा लिने, के के शर्तमा नलिने, पहिला त्यो शर्त तय हुनुपर्छ। त्यसपछि ऋणदातासँग खोज्न जाने हो, हामीलाई यो परियोजनालाई यो शर्तमा ऋण चाहियो।
यसरी बीआरआई स्वीकार गर्दा ऋण र अनुदानमा के लिने भन्ने बहस पेचिलो बन्दै गर्दा माओवादी केन्द्र भने निर्धक चीनसँग सहकार्य गर्नुपर्नेमा जोड दिइरहेको छ।
हामी यसरी चाहिँ अहिले यसरी बिचमा यो नेपालको आन्तरिक एउटा राजनीतिको चाहिँ चपेटामा अल्झिएर हामीले यस्ता किसिमका विषयहरूलाई विवादित बनाउन हुँदैन। हाम्रो विश्वसनीयता कायम गर्नुपर्छ। अरू शक्ति राष्ट्रहरूले के भन्छन्, अरू भू राजनीतिक स्वार्थ के छ त्यता छोडिदेऊ, नेपालको आवश्यकता के छ त हेरौँ। बीआरआई प्रोजेक्टलाई हामीले अगाडि बढाएर आउनुपर्छ।
बीआरआईमा नेपाल सरकारले ऋण नलिने अनुदान मात्र लिने भन्दै साझा धारणा नै बनाइरहेको बताइरहेका बेला के प्रधानमन्त्री ओलीको चीन भ्रमणमा बीआरआई सहकार्य फ्रेमवर्कमा सम्झौता होला? चिनिया पक्षले खास जानकारी नगराएकाले अहिले नै भन्न सकिने स्थिति भने बनेको छैन। बीआरआई फ्रेमवर्क नेपालले बीआरआई सहकारी फ्रेमवर्क भन्दै संशोधनसहित चिनिया पक्षलाई फिर्ता पठाएको डकुमेन्ट चिनिया दूतावास हुँदै बेजिङ पुगिसकेको बताइन्छ। तर नेपालको राजनैतिक वृत्तमा बीआरआई परियोजनालाई लिएर देखिएको मतभेद, एमाले यसअघि गरेका प्रतिबद्धतामा सत्ता सहकारी फुत्किने पिरले देखाएको लचकता लगायतका विषयलाई केन्द्रमा राख्दै चिनिया पक्षले पर्ख र हेरको स्थितिमा रहेको बताइन्छ। पूर्ण अनुदानमा बीआरआई सहकार्य फ्रेमवर्कमा चीन अघि बढ्न सहमत बन्ने स्थिति कठिन नै देखिन्छ। नेपालको बाटो भएर अन्य देशमा व्यापार हुने सम्भावना पनि नरहेको र नेपालमा अन्य देशहरूको हस्तक्षेप चर्को बनिरहेका बेला चीनले चलाकीपूर्ण ढंगले नै निर्णय लिने तयारी गरिरहेको छ। तर बीआरआई अन्तर्गत अनुदानमा मात्रै नेपाल प्रवेश गर्दा चीनको यो परियोजनामै संकट निम्तिन सक्ने र अन्य मुलुकहरूले पनि यस्तै गरी बीआरआईलाई छाड्दै जाने सम्भावना रहने भएकाले पनि स्थिति संकटतर्फ गएको बताइएको छ। यता चिनिया समकक्षी वाङ यीसँगको भेटमा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले अनुदानको प्रस्ताव राखे पनि वाङले खास प्रतिक्रिया नदिएको र ओलीको भ्रमणको बेला चर्चा हुने जवाफ दिएको बताइन्छ। यसरी हेर्दा चिनिया पक्षले के गर्छ भन्ने विषय अहिले पनि शंकामै देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।